धन्य छ कोरोना तिमीलाई। हामीले भुलिसकेका रहेछौँ राम्ररी घर परिवारसँग बसेर खुसी साटासाट गर्न। हामी त पैसाको पछि मात्र कुदिरहेका रहेछौँ। बल्ल थाहा भयो पैसा त केवल कागजको टुक्रा मात्र रहेछ। धन्य छ कोरोना तिमीलाई। दिनहुँ रात दिन नभनी आफ्नै परिवारसँग पनि बोल्न नभ्याउनेहरूले अहिले आराम गर्न सिकेका छन्। उनीहरू परिवारको साथ आफ्नै घरमा बसिरहेका छन्। महँगा महँगा गाडी किनेर खुब संसार नै जिते भन्दै हिँड्नेहरू अहिले त्यो गाडी कुदाएर कहाँ जाँदैछन् होला? होटलहरू बन्द छन्, कसैको घरमा पस्न निषेध छ। जति नै पैसा भए पनि घर वरिपरि आफ्नै खुट्टाले हिँड्नदेखि बाहेक कसले के गर्न सक्छ र? यसरी सबैलाई हिँड्नुपर्छ भन्ने सन्देश दिएकोमा धन्य छ कोरोना तिमीलाई। विकास र सभ्यताको नाममा पृथ्वी नै ढाक्ने गरी वनजङ्गल सबै फडाने गरी रोड र अत्याधुनिक भवन मात्र बनाउने विकसित देशहरूले पनि राम्ररी बुझ्दैछन् अहिले। आखिर यस्तो अवस्था पृथ्वीमा आउनै पर्ने थियो, यो अति आवश्यक थियो। खानु हुने र नहुने केही नचिनेर अरू पशु प्राणीको निर्ममतापूर्वक हत्या गरेर रमाउनेहरूलाई बल्ल थाहा भयो मानिस शाकाहारी हो भनेर। मासु खाँदा मात्र म अघाउँछु भन्नेहरू अहिले सबै शाकाहारी भएका छन्। धन्य छ कोरोना तिमीलाई। कोरोना त्यस्ता विकसित देशमा मात्र आउँछ जुन ठाउँमा मानिसहरूले आफ्नो कर्तव्य चटक्क भुलेका छन् अनि जसले सरल जिन्दगीलाई धेरै अप्ठ्यारो र कृत्रिम बनाएका छन्। विकसित देशहरूमा अहिले स्कुल र पाठशाला भन्दा धेरै अदालतहरू छन्। किन चाहिन्छ यति धेरै अदालतहरू? जिन्दगीभरि झगडा गर्नका लागि मानिसलाई पढाइन्छ र पैसा दिएर राखिन्छ अदालतमा। यसलाई न्यायाधीश भन्दछन्। झगडाहरू समाजमा भएनन् भने अर्को ठाउँबाट झगडा र समस्याहरू किनेर आफ्नो जीविकोपार्जन गर्नेहरू अहिले के गर्दैछन् होला? धन्य छ कोरोना तिमीलाई। अब मात्र सबैले आपसी मेलमिलाप र भाइचाराको सन्देश पाएका छन्। अत्यन्तै विकसित ठाउँ जस्तै न्युयोर्क सिटी, लस एन्जलस र लन्डनमा अबको 8-10 वर्षपछि खुट्टा टेक्ने सम्म ठाउँ हुँदैन थियो होला। किन यति धेरै घुम्नु परेको मानिसहरूलाई? साथीभाइलाई म धनी छु भन्ने प्रमाणित गर्न वर्षमा 8-10 चोटि भ्याकेसन जानेहरू अहिले कहाँ छन्? त्यो सबै अनावश्यक थियो। धन्य छ कोरोना तिमीलाई। ती गरिब देशमा माटाको घर बनाएर बस्ने किसानलाई कोरोनाले कहिल्यै छुँदैन, किनभने उसले प्रकृतिलाई कहिले बिगारेको छैन। अरूलाई जति नै आर्थिक मन्दी भए नि उसलाई केही असर गर्दैन। स्टक मार्केट जति नै घटे पनि हुन्छ, उसलाई कुनै प्रभाव छैन। उसलाई कुनै अस्पतालको आवश्यक छैन, किनभने प्राकृतिक र ताजा खानेकुराले उसको रोग प्रतिरोधात्मक क्षमता धेरै हुन्छ। आखिरमा जति धेरै पैसा कमाए पनि अन्त्यमा त्यही ओछ्यानमा सुत्ने हो, अन्त्यमा त्यही खाना खाने हो। सुनको खाना कसैले खान मिल्दैन। दुई चार पैसा हुने बित्तिकै आफ्नो साथीभाइहरू चटक्क भुल्नेहरूलाई ठुलो शिक्षा मिलेको छ अहिले। पशु प्राणीलाई बन्धक बनाएर पिंजडा र खोरमा राखेर रमाउनेहरू अहिले आफू चाहिँ क्वारेन्टाइनमा छन्। यिनीहरूलाई अब थाहा भयो त्यो माछालाई एउटा सानो एक्वेरियममा राख्दा कस्तो हुँदो रहेछ, त्यो सानो सुगालाई एउटा पिंजडामा जिन्दगीभरि राख्दा कस्तो पीडा हुँदो रहेछ। अहिले ती निर्दोष पशुहरू स्वतन्त्र छन्, तर मानिसहरू खोरभित्र क्वारेन्टाइनमा बस्न बाध्य छन्। मलाई लाग्छ कोरोना तिमी 8-10 वर्षमा आइरहनु पर्दछ। मानिसलाई आफ्नो कर्तव्य सिकाउँदै गर्नुपर्छ, जगजगाइरहनुपर्छ अनि प्रकृतिको माया गर्न बनाउनुपर्छ। धन्य छ कोरोना तिमीलाई, धन्य छ कोरोना तिमीलाई।